हेलो साथीहरू, welcome छ हजुरहरूलाई मेरो मिनी ब्लगमा। अनि हजुरहरूले चाहिँ आज साउन 15 मनाउनु भयो त। अब हामीहरूले चाहिँ साउन 15 मनाउनलाई आज अब ड्युटीबाट आएर त खिर बनाएर साउन 15 मनाउन गइरहेको छौँ। हजुरहरूले कसले साउन 15 मनाउनु भयो त कमेन्ट गर्नु होला है त। अब हामीले चाहिँ यहाँनिर साउन 15 मनाउनलाई चाहिँ एकदम दुध तताउँदैछौँ। अनि यता नट्स काट्दै यो काडेमम कुट्दैछु म चाहिँ एकदम छिटो छिटो लगाएर। अनि यो चाहिँ मलाई मम्मीले नेपालबाट पठाइदिनु भएको थियो घिउ। हेर्नु न कति राम्रो कलर के, नेपालको भनेको नेपालकै हुन्छ कि प्योर घिउ पठाइदिनु भएको थियो मम्मीले मलाई घरबाट। अनि हेर्नु न कति राम्रो, मैले चाहिँ एकदम धेरै लगाएर घिउ हालिराखेको छु है नट्सहरू यता गर्नको लागि। अनि यता हेर्नु न नरिवल चाहिँ यता दाइले चलाउँदै हुनुहुन्छ, म भिडियो गर्दैछु, मजाले छिटो छिटो चलाउँदै हुनुहुन्छ। दाइलाई चाहिँ मैले चलाउनको लागि दाइ चलाउनु है तपाईँ चाहिँ भनेर दाइले चाहिँ चलाउँदै हुन्थ्यो। हुन्छ तिमी भिडियो गर न त म चलाउँछु भन्नुहुँदै दाइले पनि एकदम सपोर्ट गर्नुहुन्छ। अनि यता मेरो बुढोले चाहिँ नट्सहरू काटेर पुरा हाल्दै हुनुहुन्छ, म भिडियो गर्दै। हेर्नु न कति रातो कति राम्रो भएको। अनि यता चामल हालेर हेर्नु न, अब चामल हालेर हामी चामल पनि एकछिन भुट्छौँ घिउमा। नट्स घुमे यता बुढो हेर्नु न उफ्रिँदै हुनुहुन्छ, दाइ पनि के के भन्दै हुनुहुन्छ है, कति राम्रो भयो भन्दै हुनुहुन्छ। अनि काका पनि मक्ख पर्दै हुनुहुन्छ। घिउ यो चामल पनि कति राम्रो भएको के हेर्नु न यहाँ। काका चाहिँ नमस्ते नमस्ते तिमीलाई भन्दै हुन्छ, मेरो बुढो मक्ख, दाइ पनि मक्ख। अनि लु आउन त सबैजना भिडियो गरौँ एकचोटि चारैजना भनेर, हाई मेरो मिनी ब्लगमा हजुरहरूलाई welcome छ है welcome भन्दै दाइहरूलाई चाहिँ जिस्काउँदैछु है। अनि कति राम्रो सेन्ट पनि आइरहेको थियो, मिठो सेन्ट आइरहेको थियो क्या साथीहरू। अनि मैले चाहिँ अघि नै दुध तताएर राखेको थिएँ, अनि त्यही दुध चाहिँ अब मैले फेरि हाल्दैछु। यता चामल चाहिँ घिउमा खर्याएर अनि दुध हाल्दैछु। अब विदेशको ठाउँमा त टाइम निकालेर अब खिर बनाउनको लागि त धेरै गाह्रो पर्छ, त्यही भएर आज चाहिँ ठ्याक्क फ्राइडे पनि थियो साथीहरू, ड्युटी गएर भ्याएर आएर चाहिँ साउन 15 मनाउँदैछौँ। हजुरहरू चाहिँ आज छुट्टी छ कि ड्युटी छ कमेन्ट गर्नुहोला। अनि खिर पनि बनाइसकेँ मैले चाहिँ मेरो बुढोलाई भने म चाहिँ भगवान्लाई भोग लगाउँछु, हजुर मलाई यसमा सर्भ गरिदिनु भने मैले मेरो बुढोलाई। बुढोले चाहिँ हाल्दै हुनुहुन्छ, कति धेरै हाल्नुभएको, यो त पोखिन्छ, यत्रो धेरै त नहाल्नु न भनेर भने के हुँदैन लग न भन्नुभयो। मेरो बुढोले चाहिँ हल्का निकालिदिनु भयो। अनि मैले चाहिँ भगवान्लाई लगेर भोग लगाएँ। अनि भगवान्लाई भोग लगाउँदै लगाएँ मैले लगेर चाहिँ। अनि त्यसपछि फेरि मेरो साथीहरूलाई चाहिँ हल्का बटुकामा लगाएँ। कसैले चाहिँ अब आलु खानु हुँदैन नि त, मैले आलुदम पकाउन आँट्दै थिएँ, कसैले चाहिँ आलुदम खानु हुँदैन थियो, त्यही भएर आलुदम नखानेहरूलाई चाहिँ त्यत्तिकै दिएँ मैले चाहिँ। यहाँनिर हेर्नु न कति राम्ररीसँगले नेपालको जस्तै आलुदम पकाएँ मैले मस्तसँगले, यस्तो राम्रो कलर पनि आएको हो क्या। साउन 15 ल काका पनि हुनुहुन्छ यहाँ, यता दाई, यता हेर्नु त दाई।
ह्याप्पी 15 साउनको 15 गते हामीले खिर खाइरहेछौँ।
ल सुदीप खिर खान रेडी, ल खाएर ल कसले?
ल ल खाएँ ल।
ल सुदीपले कुकम्यानले फर्स्टमा कस्तो भयो?
अँ
दाईले यता खाँदै हुन्छ, कस्तो भयो दाई?
दामी।
यता
दामी भयो दामी।
दामी।
विदेशको पहिलोचोटि खिर खाइ है,
दामी भयो बुढो, खतरा दामी भएछ।
कस्तो दामी भएछ ल।
चिनी पनि ठिक्क है।
चिनी त बब्बाल।
ह्याप्पी साउन 15 साथीहरू, खाए ल।
नेपाली जस्तो भएछ यार आलुदम त।
कति मिठो मानेर खानुभएको हट, थोरै बेर लाएर पकाएको होइन त आमामा है।
मिठो भएन क्या तर खिर।
मेहनत लगाएर मेहनतको
दाइ यता हेर्नु, मेहनतको फल कस्तो भयो त?
फल एकदम मिठो भएछ।
आजको साउन 15 को स्पेसलै भयो।
पहिलोचोटि हो तपाईँले विदेशमा खाएको कि पहिला नै बनाएर खानुभएको थियो?
पहिलोचोटि खायो नि बहिनीकोमा आएर।
ए दाइ विदेशमा आइकन खानुभएको थियो कि थिएन?
पहिलोचोटि हो, पहिलोचोटि।
कति वर्ष भयो तपाईँ यो आउनुभएको?
यो यहाँको त अहिले लास्टचोटि चाहिँ भयो होला 3 वर्ष 4 वर्ष भयो होला उनीहरू।
4 वर्षमा पहिलोचोटि विदेशमा आएर खाएको होइन? तिमीले
मैले त बुढो यो 2-2.5 वर्षको अन्तरालमा यो खिर खाँदैछु।
कसले बनाएको खिर?
कसले बनाएको खिर?
मेरो बुढीले बनाएको खिर एकदम मिठो छ।
यसमा चाहिँ सपोर्ट गर्ने यता हल्का हल्का कुकम्यान, अनि यता चलाइरहने हाम्रो दाई, यता साइडमा बसेर गफ दिने काका। ल है, thank you so much साथीहरू, यहाँसम्म हेरिदिनु भएकोमा। ह्याप्पी साउन 15।
मैले चाहिँ भगवान्लाई भोग लगाइसकेँ। अनि फेरि मैले बटुकामा, अर्को बटुकामा सारेँ। अनि हेर्नु न कति राम्रो देखिरहेको छ। मैले आलु काटेर रेडी गरेँ है। मेरो यहाँ साथीहरूलाई चाहिँ अब आलुहरू नखाने भन्ने साथीहरूलाई चाहिँ बटुकामा सारेर चाहिँ मैले दिएँ। यहाँनिर छेउछेउमा बस्ने अब हुनुहुन्छ नि त साथीहरू, उहाँहरूले चाहिँ अब म आलु खाँदैन भन्नुभयो, उहाँहरूलाई चाहिँ लगेर मैले खिर यत्तिकै दिएँ। अनि हेर्नु न कति राम्रो अझै टन्नै छ क्या। अनि मैले यहाँनिर चाहिँ हेर्नु न अब आलु भुट्नको लागि ठ्याक्कै नेपालको जस्तै बनाउँछु भनेर सोचिरहेको थिएँ। अनि त्यही भएर आलु पकाउँदैछु, पुरा भिडियो यता र उता घुमाउँदै ओर्दै आलु पनि पाको। अनि मैले चाहिँ रुममा ल्याएर देखाउँदैछु, लु कस्तो भयो हेर्नु हेर्नु, लु सबैजना आउनु भिडियो गरौँ भनेर। काकाहरू चाहिँ के के जिस्काउँदै हुनुहुन्छ हेर्न, दाइ चाहिँ हेरेको हेरै हुनुभयो, खिरमै मात्रै हेर्दै हुन्छ क्या दाइले चाहिँ फेरि। अनि ल अब टेस्ट गर्नु नि त कस्तो भयो भनेर मैले चाहिँ मेरो बुढो लु तपाईँ नै टेस्ट गर्नु भनेको, बुढोले टेस्ट गर्नुहुँदैछ है, वाउ कति मिठो भन्दै हुनुहुन्छ। दाइले पनि टेस्ट गर्दै हुनुहुन्छ, एकदम दामी। यता काकाले पनि के के भन्दै जिस्काउँदै हुनुहुन्छ है। अनि टेस्ट गर्नुभयो, एकदम मिठो मिठो भयो भन्दै हुनुहुन्छ। अनि मैले चाहिँ सोधेँ कि कति भयो तपाईँहरूले चाहिँ यहाँ विदेशमा आएर खानुभएको भनेर भन्दाखेरि चाहिँ काकाले भन्नुभयो मैले त यहाँ आएको पहिलोचोटि खाँदैछु भनेर दाइले पनि त्यसै। अनि मैले चाहिँ मेरो पालो आयो, अब म पनि खाएँ ल भनेर भन्दैछु। अनि म चाहिँ खाँदैछु, कति मिठो भएछ कि साथीहरू, लास्टै मिठो। मलाई चाहिँ मम्मीले पकाएको, मेरो घरमा मम्मीले पकाएको जस्तै याद आयो, मलाई नेपालमा खाएको जस्तै याद आयो। मलाई चाहिँ यो खिर खान चाहिँ साउन 15 नै पर्खिनु पर्यो हेर्नु साथीहरू, यति लामो समयसम्म। अब हेर्नु सबैजनाले खाँदै बाई भन्नुभयो काकाहरूले। ल यहाँसम्म हेरिदिनु भएकोमा सबैजनालाई thank you so much साथीहरू। मेरो भिडियोमा कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। काका चाहिँ पुरै जिस्काउँदै हुनुहुन्थ्यो, एकदम मिठो बनाएछौ है, चिनी पनि धेरै नलगाइकन ठिक्क भएछ भन्दै हुनुहुन्छ। यता दाइ पनि कस्तो मिठो भएछ के, कस्तो मिठो भएछ भन्दै हुन्छ है दाइ पनि यहाँनिर।